ह्युमेनिटिज हो भनेपछि होइन, त्यो एउटा इम्प्रेसन रहेछ कि स्टुडेन्टहरूलाई, अब जेनरल त्यो जेनेरिक इम्प्रेसन हो, ह्युमेनिटिज भनेको पढ्न पनि सजिलो, अनि प्लस सोसियल वर्कको स्टडीमा चाहिँ एउटा एकदमै अट्र्याक्टिभ कुरा चाहिँ के रहेछ धेरै जसो स्टुडेन्टलाई भन्दाखेरि 3 दिन चाहिँ बिदा हुन्छ, स्याटरडे त बिदै भयो, फिल्ड वर्क डेलाई पनि छुट्टीमा काउन्ट गर्ने चलन रहेछ होइन? So was that your case also?
मेरो केसमा मलाई खास इनिसियली चाहिँ मलाई थाहा थिएन यस्तो फिल्ड वर्क हुन्छ, यो हुन्छ, किनभने मैले त्यति मजाले रिसर्च चाहिँ गरेको थिइनँ नि त। यो अब कुन कलेजमा पढाइ हुन्छ, कुन कुन युनिभर्सिटीले पढाउँछ, यस्तो त्यति धेरै नलेज चाहिँ
पढ्ने बेला भयो, जोइन गर्नुपर्छ भनेर
जोइन गर्नु पर्यो, एडमिसन खुल्यो, मैले अप्लाई गरेँ, त्यस्तै नै थियो। मैले सोसल वर्क पढ्दा चाहिँ एडमिसन लिन आउने स्टुडेन्ट चाहिँ एकदमै ठुलो नम्बरमा थियो कि। इन्टरभ्यू, एक्जाम यस्तो यस्तो पास गरेपछि मात्रै एन्ट्री भएको।
रिवार्डै जस्तो।
एकदम रिवार्डै जस्तो भएको थियो। अनि त्यसपछि त्यो प्रोसेसबाट अगाडि गइसकेपछि मलाई चाहिँ ल मैले जस्तो सोचेको थिएँ, जस्तो इजी मैले सोचेको थिएँ त्यो चाहिँ छैन होला भन्ने पनि भएको थियो। एकजना मेरो pass out, social work pass out एकजनालाई चाहिँ सोधेको थिएँ, उहाँले पनि सजिलो हुन्छ, पढ पढ खालको रेकमेन्डेसन आएको थियो। ब्याचलर पढ्ने बेलामा त फ्यामिलीलाई पनि हामीले सोधिन्छ नि त, अनि मेरो ड्याड पनि सिमिलर ब्याकग्राउन्डबाटै हो। अनि त्यसपछि मैले पढेँ, जोइन भयो। अनि सुरुमा अब फर्स्ट इयर गइसकेपछि त एकदमै एक्साइटमेन्ट थियो। फर्स्ट सेमेस्टरको त्यो सब्जेक्टहरू हेर्दा चाहिँ त्यो सजिलै लाग्यो सबै कुरा खालको। सेकेन्ड सेमेस्टर, थर्ड सेमेस्टर भइसकेपछि चाहिँ मेरो फर्स्ट सेमेस्टरमा चाहिँ म त्यति एकाडेमिकली पनि त्यति धेरै स्ट्रङ थिइनँ, तर पछि पढ्दै गइसकेपछि चाहिँ मैले एकदमै कनेक्ट गरेको चाहिँ फिल गरेँ क्या। जति मैले पढ्दै गएँ त्यति नै त्यो कनेक्सन चाहिँ फिल गर्दै गएँ कि।
So was it the content अथवा जे नलेज बेस भन्छौँ नि हामीले, त्यो कुराले चाहिँ बढी कनेक्ट गराएको फिल भयो कि होइन? अब आफ्नो एसपिरेसन पनि हुन्छ, कति एसपिरेसन त पछि रिभिल हुन्छ नि त होइन, त्यो सर्कमस्टान्स बनेपछि maybe you found a teacher who guided you through होइन? सो केले गर्दाखेरि चाहिँ मोर हुन्छ नि सोसियल वर्क इन्क्लाइन्ड भयो जस्तो
सोसल वर्कको मेन त कन्टेन्टै होला। कन्टेन्ट पनि कस्तो छ, सोसल वर्कको कन्टेन्ट पढाउने तरिका पनि भन्दाखेरि चाहिँ यो चाहिँ अलिकति रियालिटी देखाइएर पढाइन्छ नि त। त्यो टक्क ल क्लासमा आयो थ्योरिज, प्रिन्सिपल, योभन्दा पनि मोर अलाइन चाहिँ सोसल वर्कमा ल अहिले हाम्रो कन्टेम्पोरेरी सोसाइटीमा यस्तो भइरहेको छ, यो हिसाबले चाहिँ अलिकति रिलेट गरेर पढाउन पनि सकिन्छ नि त सोसल वर्क चाहिँ। त्यही भएर चाहिँ मलाई एकदमै यो कुरासँग मैले पनि कनेक्सन फिल गरेँ कि मैले देखिरहेको पनि छु कि यहाँ के भइरहेको छ। अब मैले प्रिन्सिपल अफ कन्फिडेन्सियालिटी पढिरहेको छु, त्यो मैले युज पनि सँगसँगै गरिरहेको छु नि त फिल्डमा। अनि त्यो त्यसरी मैले युज पनि गर्दै गर्दाखेरि चाहिँ मलाई एकदमै त्यो कनेक्सन फिल भयो कि ल म चाहिँ एकदम राइट ठाउँमा रहेछु। भोलि पर्सि सेकेन्ड सेमेस्टर, थर्ड सेमेस्टर पढेर चाहिँ ला मैले के पढेँ भनेर अलमल पर्नु चाहिँ मलाई परेन, एकदमै मैले चाहिँ त्यो कनेक्सन फिल गर्दै गएँ।
अब लेटर अन होइन, that you started working होइन, we understand that ऋतम्भराले पढाएको पनि हो होइन, gender studies. So gender studies त अब I think it is a different subject to what you studied होइन? So did you find any connection? Gender पढाउनलाई त अब त्यो नलेज पनि चाहियो, प्लस अब आफ्नो ब्याकग्राउन्डले सपोर्ट गर्ने कुरा पनि होला। So what was that experience like teaching?
मैले सोसल वर्क पढ्दै गर्दा चाहिँ मैले पनि जेन्डर भन्ने सब्जेक्ट चाहिँ पढाएको थिएँ। अनि त्यो कुरा चाहिँ एकदमै जेन्डर त्यहाँको त्यहाँ विभिन्न युज हुने टर्म्सहरूसँग चाहिँ मलाई एकदम त्यो पढ्दाखेरि एकदम इन्ट्रेस्टिङ, रमाइलो लागिरहेको थियो मलाई त्यो पढ्दा। अनि पछि अलिकति करियर हिसाबमा पनि मैले जेन्डर सब्जेक्ट चाहिँ पढाउन पाएँ। अनि अब हामीले जेन्डर भनेर बुझ्दै गर्दाखेरि चाहिँ जेन्डर भनेको एउटा सोसल आइडेन्टिटी हो कि। सोसल वर्कमा पढेको त्यो प्रिन्सिपल, एथिक्स, भ्याल्युजहरू चाहिँ जेन्डरमा पनि रिलेट चाहिँ हुन्छ। जेन्डरमा पनि हामीले त्यही हिसाबले नै काम
कन्टेन्ट नै त्यो भएन, तर पढाउने तरिका चाहिँ त्यसरी इन्क्लाइन गर्नु मिल्यो।
हजुर।
ओके, अनि अब let's talk about the other side of your work होइन, you're in development sector. Development सेक्टरमा काम गर्दाखेरि I'm trying to bring this up किन भन्दाखेरि कतिपय केसमा सोसियल वर्क स्टुडेन्टले पढेको कुरा होइन ठ्याक्कै अलाइन भएको छैन है नेपालको डेभलपमेन्ट सेक्टरमा भन्ने चाहिँ आइरहेको छ कि कुराहरू। So how do you see that as होइन, जे मैले पढेँ त्यो कुरा मैले काममा अप्लाई गर्नु पाइरहेको छु कि छैन त्यसरी हेर्दाखेरि?
Not completely, तर 50 to 60% चाहिँ अप्लाई भइरहेको छ। तर जुन हिसाबमा अब हामीले त किनभने सोसल वर्कमा अब माइक्रो, मेजो, म्याक्रो भनेर पढाइन्छ नि त। Not every time सबै लेभल अफ सोसल वर्क त हामीले युज गर्न सायदै सकिँदैन पनि होला, एकदमै रेयरली नै हो। अब मैले काम गर्दै जाँदाखेरि पनि मैले युजली चाहिँ मेजो लेभलमै काम गरेको छु जस्तो लाग्छ।
Mostly group communities. Okay.
सो जे पनि हामीले पढ्यौँ, होइन, मेजर लेभलमा चाहिँ यस्तो खाले इन्टरभेन्सन युज गर्नु ठिक हो अथवा यसरी काम गर्दा राम्रो हुन्छ, त्यो कुराहरू चाहिँ अहिले अप्लाई भइरहेको फिल हुन्छ?
अप्लाई भइरहेछ, भइरहेको छ एकदम। त्यो कम्प्लिटली जस्तो बुकमा हुन्छ, जस्तो पढाइयो, त्यो हिसाबमा त हुँदैन। तर हामीले अब मेजर लेभल भनेर पढ्दै गर्दा एउटा कम्युनिटीसँग काम गर्नु पर्दाखेरि सुरुमा हामीले के आउँछ हाम्रो माइन्डमा भन्दा ऱ्यापोर्ट बिल्डिङ, त्यो त भइरहेको छ जस्तो पनि लाग्छ। म पनि अब फिल्डहरू जाने बेलामा हामीले त्यो ऱ्यापोर्ट बिल्डिङ एउटा कम्युनिटीमा प्रोसेस चाहिँ त्यो हुन्छ। तर त्यो चाहिँ ल म यो प्रोसेस गर्छु, यो गर्छु, यो गर्छु भनेर मैले प्लान भन्दा पनि मेरो अब अहिले यति काम गर्दै गई, काम गर्दै आइसकेपछि सबकन्सियसली नै हामीले त्यो कुराहरू प्र्याक्टिस गरिरहेको
हुन्छ। कनेक्सन चाहिँ पाइन्छ, आफूले पढेको कुरा र प्र्याक्टिकली इम्प्लिमेन्ट गरेको कुरामा कनेक्सन पाइन्छ।
पाइन्छ।
कतिजना चाहिँ लस्ट हुनुहुन्छ भन्ने कुरा बुझियो कि किन भन्ने पनि छ। किन भन्दाखेरि मोस्ट अफ the अहिले अब डेभलपमेन्ट सेक्टर जति पनि हामी पपुलरली एनजिओज आइएनजिओज भन्छौँ, होइन, नेपाल कन्टेक्समा उहाँहरू चाहिँ मोस्टली डोनरसँग काम हुन्छ। डोनर्सको मेबी एउटा फर्मेट होला, होइन, मेबी सर्टन रिक्वायरमेन्ट हुन्छ। हामीले पनि अब प्रपोजलहरू कल गर्दाखेरि आफूले बनाएको प्रपोजलमा सर्टन एउटा बाउन्ड्री जस्तो आफैले क्रिएट गरेको हुन्छ कि कतिपय केसमा। सो त्यस्तो गर्दाखेरि चाहिँ एक्चुली जुन सोसियल वर्क एजुकेसन हामीले पायौँ, जसलाई हामी प्रोफेसनल भनिरहेछौँ, होइन, त्यो चाहिँ एक्चुअली इम्प्लिमेन्ट भएन भन्ने भ्यू पनि एक दुई ठाउँबाट भेटेँ मैले। So do you think that is happening with you?
I don't think that is happening with me. तर म यो कुरालाई चाहिँ कसरी लिन्छु भन्दाखेरि हामीले त्यो बाउन्ड्रिज, हामीलाई डोनरले दिएको त्यो रिक्वायरमेन्ट, रिपोर्टिङ, त्यो विभिन्न प्रोसेसहरू भनेको चाहिँ त्यो अझै प्रोफेसनलिजम अथवा सोसल वर्कभित्र चाहिँ त्यसलाई अझै मोर हामीले प्रोफेसनल हिसाबले लिएको हो कि जस्तो पनि लाग्छ है मलाई।
फिलोसफिकल बाउन्ड्री भन्नु खोजेको होला उहाँहरूले। ओके, तर डे टु डे काम गर्दाखेरि चाहिँ it works well, होइन? अब let's talk about social वर्कर्सको चाहिँ आइडेन्टिटी क्राइसिस छ भनेर धेरै ठाउँमा सुनिन्छ। अनि यो अहिलेको मुद्दा होइन, फेरि हामी पढ्दाखेरि हामीभन्दा सिनियर पढ्दादेखिको मुद्दा हो, होइन, मुद्दै भनौँ, आइडेन्टिटी क्राइसिस छ भनिरहेको छौँ हामीले। What do you think social work should be like in the context of Nepal? केलाई चाहिँ हामीले प्रोफेसनल सोसियल वर्क भन्नु खोजिरह हो, किन चाहिँ प्रोफेसनलाइज भइरहेको छैन अहिलेसम्म, होइन? त्यो कुरामा थोरै छलफल गरौँ त। What's your view on professional social work in Nepal as a broad subject?
नेपालमा कोही सोसल वर्क पढ्न जाँदैछ भनेदेखि पनि ल सोसल वर्क पनि पढ्नुपर्छ र भन्ने खालको माइन्डसेट छ नि त। स्टिल अहिले पनि मैले पढ्दा पनि मैले त्यो कुरा फेस गरेँ हो कि सोसल वर्क पनि पढ्नुपर्छ भन्ने एउटा न्यारेटिभ चाहिँ युजली मान्छेहरूले चाहिँ सोसल वर्क भनेर त पढ्ने होइन, यो त गर्ने हो भन्ने खालको हुन्छ नि त। तर
गर्नु त गर्ने नै हो,
एक्चुली गर्न त गर्ने नै हो, तर कसरी गर्ने, करेक्ट वेमा कसरी गर्न सक्छु भन्ने कुरा चाहिँ सोसल वर्कले सिकाउँछ क्या। त्यसरी नै एउटा सोसल सेटिङमा पनि कम्युनिटीको लागि पे ब्याक गर्ने चाहिँ एभ्री इन्डिभिजुअलको रेस्पोन्सिबिलिटी हो कि। हरेक प्राइभेट सेक्टरमा पनि सिएसआर भनेर उनीहरूले कम्युनिटीलाई सर्टेन पर्सेन्टेज छुट्याएको हुन्छ, तर त्यो कुरालाई अलिकति सिस्टमेटिक, अलिकति एउटा प्रपर वेमा गर्ने भनेको चाहिँ सोसल वर्करले हो कि, जुन चाहिँ नेपालको कन्टेक्समा एकदमै छैन पनि भनिन्छ। सबैजना सोसल वर्क पढेको मान्छे आइएनजिओमा काम गर्नुपर्छ भन्ने पनि भएन नि त। अनि त्यो सोसल वर्करहरूले कहाँ काम गर्ने त भन्ने त्यो एक्चुअल त्यो
सो हाम्रो सिनेरियो चाहिँ अब बेसिकली पढेपछि हाम्रो लागि अहिले development sector popularly NGOs INGOs नै हो, होइन? तर त्यही नै हो कि त्योभन्दा बाहेक पनि अरू अप्सन्स हुनसक्छ?
एकदमै ब्रोड छ सोसल वर्कको एरियाज, होइन, काम गर्ने, तर हामीले चाहिँ अझै त्यो कुरालाई आइडेन्टिफाई गर्न नसक्या हो कि जस्तो पनि लाग्छ मलाई। अनि सोसल वर्क पढेको स्टुडेन्टलाई चाहिँ अलिकति एउटा कम्युनिटीमा गएर काम गर्न चाहिँ सोसल वर्कको स्टुडेन्टले मोर अलिकति ऊ चाहिँ उसले बढी सक्छ। अनि त्यसरी काम गर्दै जाँदाखेरि चाहिँ हामी कम्युनिटीसँग ठोक्किने जुन पनि प्रोफेसन हुन्छ नि, त्यहाँ चाहिँ सोसल वर्कको निड चाहिँ छ कि। एनजिओ आइएनजिओ भनेको एउटा एस्पेक्ट भयो, त्यो सँगसँगै चाहिँ हरेक कम्युनिटीमा काम गर्ने चाहिँ सबै खालको अर्गनाइजेसनमा चाहिँ सोसल वर्कर हुनुपर्छ, एटलिस्ट एकजना भए पनि सोसल वर्कर चाहिँ हुनुपर्छ क्या। अब जस्तै
सो that mediation चाहिँ सजिलो।
हो, जस्तै अब मेन्टल हेल्थकै सेक्टरमा पनि, मेन्टल हेल्थको सेक्टरमा चाहिँ अब हामीले भन्ने बित्तिकै साइकेट्रिक, साइकोलोजिस्ट हुनुपर्छ भन्ने हाम्रो माइन्डसेट छ नि त, तर त्यहाँ पनि सोसल वर्करको निड चाहिँ हुनु छ कि, त्यहाँ पनि सोसल वर्कर चाहिन्छ। त्यही भएर आइएनजिओ एनजिओ आइएनजिओ भनेको अलिकति बढी चलेको फिल्ड चाहिँ हो, बढी माग हुने फिल्ड पनि हो।
सोसल वर्कर, तर त्यतिमै लिमिट हुनुपर्छ भन्ने पनि छैन। यो श्रिङ्क भएको भन्दा पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले सोसल वर्कको एरिया चाहिँ अझै एक्सप्लोर गर्न चाहिँ बाँकी नै छ जस्तो पनि लाग्छ मलाई।
मलाई एउटा क्लिक भयो क्या, अस्ति रिसेन्टली एउटा केस हामी हेरिरहेको थियौँ होइन, हामी अरू स्टुडेन्ट्सहरूसँग काम गरिरहेको छौँ, फन्ड रेज गरेर हुन्छौँ। सो एउटा केस के थियो भन्दा मान्छे बिरामी छ होइन, वाइफ बिरामी छ, हस्बेन्ड विदेशबाट आएको, वाइफ बिरामी भएकै कारणले फर्केर आउनुभयो। अनि ऊ त बाहिर थियो नि त, यहाँ कतिपय कुरा चेन्ज भइसकेको रहेछ उसको लागि होइन। अनि ऊ एक्लै भएको भएर, गाउँमा चाहिँ घर छ, गाउँमा घर परिवार छन् होइन, तर यहाँ उपचार भइरहेछ काठमाडौँमा, एक्लै भएको भएर समस्या चाहिँ कस्तो भयो भन्दाखेरि उसलाई औषधि फ्रीमा पाइन्छ भन्ने पनि थाहा छैन होइन। एकदम सिम्पल कुरा हो कि यो। भनेपछि त्यो कसले जानकारी दिने त, अथवा त्यसलाई कसले मेडिएट गर्ने भन्दा maybe I think you trying to indicate that होइन। सो हामीले थियोरिटिकली पढेको हस्पिटल सोसियल वर्कर अथवा क्लिनिकल सोसियल वर्कर भन्छौँ होइन, त्यस्तो सेटिङमा चाहिँ मेबी प्रोभिजन्स बनायो भने राम्रो होला। सोसियल वर्क आयातित विषय हो, it came from a foreign land to Nepal. यहाँको कन्टेक्स्ट अर्कै छ, जहाँ चाहिँ सोसियल त्यो मिल्यु भन्छ नि हामीले होइन, कन्टेक्स्ट पनि र हार्मोनी पनि एक तरिकाले मेन्टेन छ। So what's your perspective on maybe localizing the knowledge base that we are studying होइन, हामीले यसलाई बेस्ट कसरी प्र्याक्टिकल इम्प्लिकेसनमा ल्याउन सक्छौँ जस्तो देख्नु भएको छ ऋतुम्बराले?
बेसिकली मलाई चाहिँ यो कुरा चाहिँ एकदम राइट हो होइन। यसमा चाहिँ अब लोकलाइज गर्नको लागि चाहिँ हामीले पढ्ने खालको हरेक थ्योरिज, प्रिन्सिपल सबै कुरा चाहिँ त्यो बाहिरबाट आएको हो क्या। अनि त्यो बाहिरबाट आएको कुराहरू पढ्दा चाहिँ एकदमै फेसिनेटिङ लाग्छ, तर आफू गएर काम गर्दा चाहिँ त्यो कुरा त हुँदैन नि त, अलिकति।
कन्ट्रास्टिङ हुन्छ।
अनि त्यसको लागि चाहिँ अलिकति हाम्रो करिकुलममा चाहिँ चेन्ज हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अलिकति रियालिटी बेस्ड, नेप्लिज कन्टेक्सलाई हेरेर, नेप्लिज सोसाइटीलाई एनालाइज गरेर चाहिँ करिकुलमहरू डेभलप गरियो भनेदेखि अझै मोर कनेक्टिङ र लोकलाइज गर्न चाहिँ
सो अहिलेसम्म भइरहेको भने ठ्याक्क जस्ताको तस्तै उतारियो, तर लोकलाइज चाहिँ भएन। मेबी सर्टन ऊ चाहिँ छ, certain aspects I think we should get updated on that also होइन। अहिले चाहिँ त्यो सिलेबस चेन्ज हुँदाखेरि कतिपय इन्डिजिनियस र लोकल नलेजलाई पनि हाल्न चाहिँ हालिएको छ। So that's maybe a kind of an upgrade on the notes that we're trying to talk about. I think there are efforts also होइन, जसले चाहिँ एक्चुली ल सोसियल वर्क प्र्याक्टिसै गरौँ भनिरहेको छ, त्यस्तो संस्थाहरू पनि छ जसले चाहिँ लोकल लेभलमा एफर्टहरू लगाइरहेको चाहिँ हामीलाई पनि थाहा छ। त्यति एभिडेन्ट चाहिँ छैन, त्यति क्वान्टिटेटिभ चाहिँ छैन, तर they're coming up.
तर अनि त्यो सँगसँगै चाहिँ लोकलाइज गर्नलाई चाहिँ यो कुरा नेपालको कति ठाउँमा पढाइ भइरहेको छ त भन्ने कुरा पनि हो नि त।
अलिक कम छ, कम्पेरिटिभली चाहिँ कम हो,
एकदमै रेयरली नै छ नि त। जुन हिसाबमा काठमाडौँमा पढाइन्छ त्यो हिसाबले बाहिर पढाइएको छैन। अनि यहाँ पास आउट भएर स्टुडेन्ट त मेजोरिटी अफ the ग्रेजुएटहरूको चाहिँ होइन म त काठमाडौँमै बसेर काम गर्छु भन्ने हुन्छ नि त। अनि त्यो भइराख्दाखेरि चाहिँ अलिकति नेपालकै कन्टेक्स्टमा पनि एकदमै यो सेन्ट्रलाइज्ड भएको हो कि अब
that one thing होइन। र अर्को भनेको मलाई क्लिक भएको चाहिँ मोस्ट अफ the हामीले पढ्यौँ जुन सोसियल वर्क नलेज बेस, त्यसले चाहिँ मोस्ट अफ the त्यो इम्प्लिकेसन्स चाहिँ मेबी मोडर्न सोसाइटीमा राख्छ, तर निड भनेको हाम्रो कन्टेक्स्टमा चाहिँ रुरल एरियाजमा पनि छ होइन। सो त्यसलाई पनि अलिकति चेक ब्यालेन्स गर्नुपर्छ होला। ऋतुम्बराले भने जस्तो सेन्ट्रलाइज हुनुभन्दा त्यो पर्सपेक्टिभ भयो भने चाहिँ राम्रो होला। किनकि अहिले चाहिँ रिसेन्टली के भइरहेछ मैले सुन्दा बुझ्दाखेरि भन्दाखेरि धेरै मान्छे काठमाडौँ बाहिर पनि गइरहेछन् नि त काम गर्नलाई, त्यो बेलामा चाहिँ अलिक डिफिकल्टी हुने रहेछ कि, किन भन्दाखेरि पढियो अर्बन कन्टेक्स्टको कुरा, मोडर्न सोसाइटीमा के कुरा काम लाग्छ भनेर पढिरहेछौँ हामी, तर उता जाँदाखेरि चाहिँ फेरि कन्टेक्स्टै अलि फरक छ होइन। यो काठमाडौँमा पनि अलिकति हामी रिङ रोडभन्दा अलि 45 मिनट्स जस्तो राइड गरेर उता गयौँ भने कन्टेक्स्ट बिस्तारै रुरल हुन थाल्छ कि। सो मेबी that also, त्यो चाहिँ मलाई एउटा इन्ट्रिगिङ लागेको कुरा रिसेन्टली। डेभलपमेन्ट सेक्टरमा बेनिफिसियरी भनिन्छ होइन, सोसियल वर्कमा क्लाइन्ट्स भनिन्छ। How do you while working differentiate that?
Basically अब सोसल वर्कमा मैले क्लाइन्ट भनेर पढ्दै आए पनि अब म अहिले डेभलपमेन्ट सेक्टरमा एनजिओमा काम गर्दैछु।
मैले चाहिँ बेनिफिसियरी नै भन्नु पऱ्यो कि, किनभने मलाई मेरो रोलले त्यही नै मागिरहेको छ, होइन? म पनि एउटा सर्टेन प्रिन्सिपलभित्र गाइडेड भएर मैले काम गरिरहेको छु। हुन त म आफू उभिने भनेको त सोसल वर्कको प्रिन्सिपलमा, सोसल वर्कको भ्याल्युज, एथिक्समा हो म उभिने, मैले काम गर्ने भनेको। तर पनि कहिलेकाहीँ चाहिँ अलिकति आफूले काम गर्ने संस्था, आफूले काम गरिरहेको ठाउँको पनि भ्याल्युजलाई चाहिँ हामीले रेस्पेक्ट चाहिँ गर्नुपर्छ। त्यही भएर अब हामीले बेनिफिसियरी भनिरहँदाखेरि चाहिँ अब काम गर्दै गर्दाखेरि बेनिफिसियरी भन्नु पनि ठिक छ मलाई जस्तो चाहिँ लाग्छ।
So that's work culture basically. तर टेक्निकली स्पिकिङ होइन, बेनिफिसियरी र क्लाइन्ट त फरक मान्छे हो नि त खासमा, होइन? उसको आइडेन्टिटी फरक हुन्छ। अनि अस्ति एउटा इन्ट्रेस्टिङ कुरा भएको थियो। So most of the agencies working in the development sector होइन, कतिपय केसमा चाहिँ प्रब्लम्स चाहिँ कम्युनल लेभलमा मात्र एड्रेस भइरहेछ होइन, होला इन्डिभिजुअल लेभलमा पनि एड्रेस गरिरहेको संस्थाहरू पनि होला होइन, very few that we know of. तर हाम्रो जेनरिक अप्रोच नेपालमा चाहिँ कम्युनल लेभलमा छ होइन, मोस्टली अब मेजो नै भनौँ, कतिपय ठाउँमा म्याक्रो होला, तर what about the micro level होइन? सो त्यसरी हेर्दाखेरि बेनिफिसियरिज भन्दा चाहिँ मोस्टली मेजो लेभल र म्याक्रो लेभल हो कि, म्याक्रो पनि भन्न ठ्याक्कै सकिएन, मेजो नै हो होइन। तर माइक्रो लेभल छुटिरहेको हो त भन्ने एउटा क्वेसन कि एनजिओसले काम गर्दाखेरि अब you can always talk about your experience and any observation that you have होइन। So what about the micro level, is it getting left out अथवा त्यो अप्रोच गर्न नमिलिरह अथवा हामीले नबुझिरहेको कि होइन?
माइक्रो लेभलमा काम गर्दाखेरि चाहिँ अलिकति हामीले गरेको काम चाहिँ सस्टेनेबल नभएको पनि देखिन्छ नि त। अनि त्यही भएर हामीले मेजर लेभलमा काम गऱ्यौँ, हामीले कम्युनिटीसँग कुनै एउटा ग्रुपसँग काम गऱ्यौँ भनेदेखि चाहिँ हामीले गरेको काम चाहिँ पछि उहाँहरूमा पनि त्यो कुरा पास अन हुन चाहिँ अलिकति इजी, अलिकति इफेक्टिभ चाहिँ देखियो। तर कोही व्यक्तिसँग अथवा कुनै पनि एउटा माइक्रो लेभलमा मैले काम गर्दैछु भनेदेखि चाहिँ मैले गर्दासम्म गरेँ, इफ मैले त्यहाँबाट मैले त्यो काम गर्न बन्द गरेँ भनेदेखि त्यो पनि सकियो कि। अनि मैले चाहिँ त्यस्तो देखेको छु, मैले त्यस्तो फिल गरेँ। तर मैले चाहिँ अलिकति मेजर लेभलमा गएर काम गरेँ भनेदेखि चाहिँ त्यो कुरा चाहिँ अलिकति सस्टेनिङ, अलिकति लङ टर्मसम्म त्यो कुरा चाहिँ गएको चाहिँ देखिएको भएर पनि,
Which is of course sustainability one of the important factors in
त्यो गएको देखेको भएर नि हामीले मेजर लेभललाई चाहिँ अलिकति मोर प्रायोरिटाइज गरे हो कि जस्तो चाहिँ लाग्छ मलाई।
प्लस I think हाम्रो कन्टेक्स्ट पनि त्यस्तै छ होइन, we're not very individualized, we're more communal in our cultural nature होइन, त्यो कारणले पनि होला। अनि अर्को एउटा जस्तो हामी बिस्तारै मोडर्नाइजेसनतिर गइरहेछौँ, इन्डिभिजुअलाइज भइरहेछ सोसाइटी होइन। अब let's speculate maybe होइन, जसलाई हामी क्लाइन्ट भनिरहेछौँ, जसले चाहिँ एक्चुली आफ्नो फी आफै तिर्छ नि त। एनजिओजमा त जेनरली अब डोनेसन्स आयो अथवा फन्ड्स आयो, त्यो फन्ड्सबाट बेनिफिसियरीले बेनिफिट पाउँछ, it's like provided for them. अब do you see, let's say if you have any timeline होइन, यति वर्षमा चाहिँ यस्तो सम्भावना छ भन्ने देख्नुहुन्छ भने त्यो पनि भनिदिनु होला। सो if we speculate होइन that maybe what we're trying to call social work, जहाँ चाहिँ क्लाइन्टले आफ्नो लागि आफै रेजिस्टर गर्छ, आफ्नो फी आफै तिर्छ होइन, कति टाइम लाग्ला नेपालमा यदि त्यो संरचना बन्यो भने?
Maybe 15 years.
15 years more, okay. So मोडर्नाइजेसनले गर्दाखेरि चाहिँ यो हुनसक्छ भन्ने कुरा। अब रिसेन्टली यो जुन पोलिटिकल चेन्ज पनि भएको छ होइन, do have any views on that where maybe professional social वर्कले पनि त्यो रेकग्नेसन पाउला?
पाउन सक्छ, किनभने एकदम अब हामीले राजनीतिमा पनि वैकल्पिक राजनीति भन्ने खालको टर्महरू सुनिरहेको छौँ नि त। त्यसरी नै यो एजुकेसन सेक्टरमा पनि अरू फिल्डहरू पनि होला जसले रेकग्निसन पाइरहेको छैन, हामीलाई हामी अवेर नभएको पनि हुनसक्छ। त्यसरी नै अलिकति यस्तो खालको सब्जेक्टहरूको पनि के भन्छ त्यसलाई, एक्रिडिएसन चाहिँ हुन्छ जस्तो लाग्छ है मलाई। तर यो चाहिँ 5 इयर्स 10 इयर्समा चाहिँ हुन अलिकति गाह्रै छ, किनभने यो सुरुमा त यो कुरा अलिकति भ्याली बाहिर पनि जानुपर्छ भन्ने चाहिँ मैले फिल गर्छु होइन। अनि त्यो सँगसँगै चाहिँ अब यसलाई एक्रिडिएसन अथवा यसलाई के भन्छ लाइसेन्स, यो कुरा प्रोभाइड गर्नको लागि चाहिँ ब्याचलर सकेर दिने हो कि मास्टर सकेपछि दिने हो कि होइन एमफिल गर्नुपर्छ हो कि के हो, यो कुरा त नि त केही न केही एउटा रिसर्च, एउटा अलिकति विज्ञहरूको समूह बसेर नै डिसाइड गर्ने होला नि त। अनि जसको लागि पनि 1-2 वर्ष चाहिँ सायदै त्यति छिटो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, होइन, हाम्रो नेप्लिज कन्टेक्स्टमा। अनि त्यसको लागि पनि मेबी 15 इयर्स पछिको अवस्था हेर्ने हो भनेदेखि चाहिँ अलिकति मोर प्रोफेसनल, अलिकति मान्छेले सोसल वर्क भनेर अलिकति रेकग्नाइज गरेको चाहिँ देखिन्छ होला।
Okay, so that's about future, होइन? एकछिन पास्टतिर जाउँ थोरै। पास्टमा हेर्दाखेरि we say here that professional social work start भएको एजुकेसन वाइज चाहिँ हामी 1987लाई मान्छौँ कि ल्यान्डमार्क अहिलेसम्म। If anything comes up, अब त्यो बिस्तारै बुझिएला। तर professional social work education start भएको with trainings, first with trainings, then university level education। त्यो भनेको अराउन्ड 37, 38 इयर्स भयो अब। तर पनि अहिलेसम्म किन प्रोफेसनलाइज हुन सकेन जस्तो लाग्छ सोसियल वर्कलाई, जुन हामी प्रोफेसनल एक्टिभिटी हो भन्छौँ, होइन? Do have any view on that, पास्टलाई हेर्दाखेरि?
पास्टलाई हेर्दा चाहिँ अलिकति पढ्ने स्टुडेन्ट पनि थोरै, अनि यसलाई हेर्ने त्यो दृष्टिकोणले पनि होला यो प्रोफेसनलाइज नभएको, अनि पढिसकेको स्टुडेन्टहरूको एफर्ट। तर त्यो सँगसँगै चाहिँ हामीले आफ्नो प्रोफेसनललाई चाहिँ अलिकति रेकग्नाइज गराउनको लागि चाहिँ हामी एज अ ग्रेजुएट हामीले के के गर्दैछौँ त भन्ने कुरा पनि म्याटर गर्यो नि त। अनि त्यो पढिसकेपछि चाहिँ सोसल वर्क पढेपछि बाहिर जानुपर्छ भन्ने ट्रेन्ड अलिकति बढेर हो कि, होइन? त्यो सोसल वर्क पढिरहेको मान्छेले यो यो काम गर्छ है भनेर त्यो नछुट्याइएर पनि होला, होइन? अलिकति यो सोसल वर्क चाहिँ एकदमै स्पेसिफिक नभएर कहिलेकाहीँ चाहिँ अलिकति भेग भयो, अलिकति ब्रोड भयो जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ चाहिँ। त्यो अलिकति स्पेसिफिक हाम्रो वर्किङ एरिया यो हो, हामीले गर्ने काम यो हो, हाम्रो एरिया चाहिँ यो हो है भनेर हामीले स्पेसिफाई गर्न नसकेर पनि यसलाई अझै
हामीले एज इन ग्रेजुएट्सले कि हाम्रो
ग्रेजुएट्सले हाम्रो नेप्लिज कन्टेक्स्टमा चाहिँ सोसल वर्कको एरिया चाहिँ अलिकति स्पेसिफिक देखाइएको छैन नि त।
I think रिदमरले भन्नु खोजेको चाहिँ एउटा डिरेक्सन चाहिँ चाहियो। सो त्यो डिरेक्सन दिने बडी नै I think lacking छ खासमा, होइन? त्यो भयो भने चाहिँ maybe, so I think basically it's a structure or maybe a system जसले चाहिँ त्यो डिरेक्सन दिन सकोस्। अनि हिस्टोरिकली हेऱ्यो भने त्यही अब आइडेन्टिटी क्राइसिसको इस्यु नै त्यही हो, त्यो चाहिँ कसले रेकग्नाइज गरिदिने भन्ने कुरा हो नि त। सो गभर्मेन्टको रोल कतिको देख्नुहुन्छ रितम्बराले यसमा?
गभर्मेन्टको रोल चाहिँ इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ, होइन? तर अहिले चाहिँ रोल चाहिँ खासै मैले दिइरहेको चाहिँ छैन कि गभर्मेन्टले सोसल वर्कको के भन्छ यो विधामा, यो आस्पेक्टमा गभर्मेन्टले यति एफर्ट लगायो। अब जस्तै मेडिकल एमबिबिएस पढ्ने स्टुडेन्टहरूलाई गभर्मेन्टले सर्टेन पर्सेन्टेज स्कलरसिप दिन्छ नि त। त्यो किन दिन्छ भन्दा हुन त फी अलिकति एक्सपेन्सिभ होला, त्यो साइड छुट्टै भयो, तर स्टुडेन्टलाई एउटा मोटिभेसन हो नि त त्यो भनेको त। त्यस्तो खालको प्रोभिजनहरू चाहिँ सोसल वर्कको सेटिङमा पनि आयो भनेदेखि अझै गभर्मेन्टले मोर रेकग्नाइज गरेको हो कि जस्तो पनि लाग्छ मलाई।
I think we are going into wider view अब, होइन? फेरि पनि वाइ भन्ने क्वेसन कि, होइन, why do think that it so happened कि सोसल वर्क अथवा अरू पनि सोसियल साइन्सेस छन्, होइन, जसमा चाहिँ मेबी यो रेकग्निसन कम छ? Do have any insight on that? किन चाहिँ सोसियल वर्कलाई चाहिँ त्यो दृष्टिकोणले हेरिएन? किनकि हामीले बुझ्दासम्म अघि हामीले भने जस्तो 37 years, around 37 years त यो पढाइ भएको, ट्रेनिङ र पढाइ सँगसँगै जोड्दाखेरि भएको टाइम पिरियडै ठुलो भइसक्यो, होइन? अनि त्यति टाइम पिरियड हुँदाखेरि अब क्यालकुलेटिभै हुने हो भने एउटा कलेजमा maybe 30 students every year graduate भइरहेछ भने त्यो त अननोटिस त नहुनुपर्ने, होइन? भनेपछि के कारणले चाहिँ मेबी त्यो रेकग्निसन नभइरहेको त?
अघि सुरुमा पनि मैले भनेको थिएँ नि, सोसल वर्क पनि पढ्नुपर्छ र भन्ने न्यारेटिभले नै यो कुरा बिल्ड अन गरेको जस्तो लाग्छ कि मलाई। किनभनेदेखि मैले सोसल वर्क पढेँ, मैले पनि गरिरहेको छु, कोही ऱ्यान्डम मान्छेले पनि आएर त्यही गरिदिरहेको छ कि। अनि त्यो कुरामा चाहिँ हाम्रो बाउन्ड्री चाहिँ कहाँ हो भनेर हामीले पनि सेट गर्न नसक्या हो कि। अनि त्यो सँगसँगै चाहिँ हामीले अलिकति प्रोफेसनल्ली अलिकति डिफ्रेन्ट पनि गर्न नसक्या पनि हुनसक्छ। त्यो हिसाब, त्यो कुराहरूले गर्दा पनि हामीलाई मोर रेकग्निसन चाहिँ नभएको पनि जस्तो लाग्छ।
यो
यसले पनि गरिरहेछ, त्यसले पनि गरिरहेको छ, तपाईँलाई किन हामीले रेकग्नाइज गर्नु पर्यो त भन्ने।
यो कुरा चाहिँ एकजना अलि अगाडि भन्दा सिनियरले पनि भन्नुभएको थियो, जसलाई हामी सामाजिक कार्य भनिरहेछौँ, त्यो त जेनरली मान्छेले गरिरहेकै कुरा हो, समाजमा भइरहेको कुरा हो, त्यसरी नै कनोटेसन बनेको छ भने त्यो चाहिँ यो पर्टिकुलर नम्बर अफ पिपललाई मात्र त्यो भन्न सुहाउँदैन भन्ने कुरा पनि थियो। Maybe that's we trying to talk about culture here, होइन? हाम्रो culture is communal. Yeah, I think it's culture mostly, होइन? हामीसँग त्यो सोसियल नलेज बेसले जे भनिरहेको छ, त्यो गर्नको लागि मेबी हाम्रो कल्चरल रियालिटी अलिक डिफ्रेन्ट छ, त्यो एउटा आउनसक्छ। Okay, anything else reflecting on the past, होइन, what could have been जस्तो लाग्छ?
What could have been भन्दाखेरि चाहिँ अब अलिकति यसलाई चाहिँ हामीले अगाडिदेखि नै यसको रेकग्निसनमा चाहिँ हामीले अलिकति मोर एफर्ट चाहिँ लगाउनु पर्ने थियो कि Our part चाहिँ त्यो चाहिँ लाग्छ मलाई।
That's on our part. The graduates maybe.
Graduate.
जसले पढेको छ, जसले बुझेको छ। अघि अलिकति विज्ञको कुरा भयो, होइन? In your knowledge, do you see people still in Nepal or maybe away from Nepal जसले चाहिँ यो डिरेक्सन दिन सक्छ?
50-50. Yeah, 50% of the graduate, अलिकति मैले अघि विज्ञ भन्दै गर्दाखेरि चाहिँ 50% अफ the विज्ञहरू चाहिँ बाहिर हुनुहुन्छ कि। अनि बाहिर उहाँहरू किन हुनुहुन्छ भन्दाखेरि चाहिँ टक्क पढेर चाहिँ उहाँहरूले लाइसेन्स पाउनु भएको छ नि त। आफूले गरेको कामलाई एकदम भ्याल्युड भइरहेको छ, आफूले गरेको कामलाई रेकग्नाइज भइरहेको छ भनेदेखि चाहिँ यहाँ नेपालमा आएर आफ्नो म सोसल वर्कर हो है भनेर आफ्नो एक्जिस्टेन्सलाई नै एकदमै आफ्नो एक्जिस्टेन्सकै लागि फाइट गर्नु चाहिँ नेसेसरी पनि छैन कि, होइन?
ग्लोरियस।
अनि त्यही भएर नेप्लिज कन्टेक्स्टमा चाहिँ त्यो लाइसेन्स अथवा त्यसको रेकग्निसन नहुँदै गर्दाखेरि चाहिँ यहाँ बसेर चाहिँ के गर्ने त भन्ने पनि त एउटा क्वेरिज त हुन्छ नि त।
पर्सनल लेभलमा सोच्यो भने त त्यो।
त्यो हो। अनि अलिकति अब वाइडर स्पेसमा हेर्ने हो भनेदेखि चाहिँ हरेक आस्पेक्टले चाहिँ मलाई चाहिँ सोसल वर्कको स्कोप चाहिँ नेपालमा चाहिँ भन्दा चाहिँ बाहिरै बेटर छ जस्तो लाग्छ। त्यही भएर मैले अघि विज्ञ भन्दै गर्दाखेरि पनि मैले देखेको विज्ञको टिम चाहिँ हुन त नेपालमा नि हुनुहुन्छ, होइन, तर बाहिर पनि हुनुहुन्छ कि, किनभने सेम लेभलमै हुनुहुन्छ, सेम नम्बरमै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
So I think collaboration between the two, 50-50%, होइन, जो बाहिर हुन्छ, जो यहाँ हुनुहुन्छ, उहाँहरू बिचमा कोलाबोरेसन भयो भने चाहिँ मेबी त्यो सम्भावना हुनसक्छ कि, जहाँ चाहिँ हामीले नेपालमा पनि ल प्रोफेसनल सोसल वर्क एक्जिस्ट गर्छ है भन्न सक्छौँ कि, होइन? अनि हाम्रो अरू साथीहरूसँग पनि कुरा हुँदाखेरि बाहिरको प्र्याक्टिसेस र यहाँको प्र्याक्टिसेस भन्ने कुरा पनि गरेका थियौँ कि। सो हामीले पनि के पायौँ भन्दाखेरि maybe it's cultural differences, that is why नेपालमा चाहिँ सोसियल वर्कलाई लोकलाइज गर्नु जरुरी छ भन्ने चाहिँ छ। I would like to further ask you, होइन, if you have any particular ideas अथवा इन your experience जहाँ चाहिँ पढेको कुरा आफूले अप्लाई गर्दाखेरि लोकलाइज्ड वेमा अप्लाई गरेको, होइन, त्यस्तो एक्सपिरियन्स छ भने अथवा त्यस्तो इन्साइट केही छ, यस्तो गऱ्यो भने चाहिँ मेबी सोसियल वर्क लोकलाइज हुनसक्छ है र प्रोफेसनल आइडेन्टिटी पनि हुन्छ है भने त्यस्तो केही इन्साइट छ भने let's talk
त्यस्तो ठ्याक्कै चाहिँ मैले चाहिँ त्यसरी चाहिँ फिल गरिसकेको चाहिँ छैन। किनभनेदेखि अब त्यो हामीले पढ्दै गर्दाखेरि एकदमै लोकलाइज हिसाबमा नपढाइएर पनि होला। मैले हुन त अब प्रिन्सिपल थ्योरिजहरू कति कुराहरू अलिअलि रिलेट त हुन्छ, तर ठ्याक्कै मैले पढेको कुराहरू ल यसरी चाहिँ मैले लोकलाइज देखेँ।
मेबी त्यो अल्टरनेटिभ आउने बेला आउँदैछ होला। त्यो अब्जर्भेसन र एक्सपोजरले पनि दिने कुरा, maybe that will take some time. Okay. Any suggestions that you have for the students that are currently studying social work, होइन? अब विभिन्न युनिभर्सिटीको प्रोग्रामहरू छ। अब युनिभर्सिटीको प्रोग्राम भन्ने बित्तिकै कन्टेन्ट्स अलिक फरक हुँदो रहेछ, होइन? सो समग्रमा हेर्दाखेरि, होइन, any suggestion that you want to give to the current student and the future potential students that want to study social work?
अब हामीले एकदम लामो डिस्कस गर्दै गर्दाखेरि चाहिँ अलिकति आइडेन्टिटी क्राइसिस, अब म के गर्ने त भन्ने खालको थट्स चाहिँ अलिकति अहिले पढिरहनु भएको अथवा भोलि पर्सि पढ्न खोजिरहनु भएको स्टुडेन्टहरूलाई चाहिँ त्यो थट आउँछ पनि होला, होइन? तर त्यो सँगसँगै चाहिँ सोसल वर्कमा चाहिँ एकदमै ठुलो स्कोप छ कि सोसल वर्कले दिन सक्ने, तपाईँले सोसल वर्क पढिसकेपछि चाहिँ तपाईँले गर्न सक्ने, तपाईँले दिन सक्ने कुराहरू चाहिँ एकदमै धेरै छ कि। अनि त्यही भएर चाहिँ सोसल वर्क चाहिँ एकदम राम्रो लाग्छ मलाई पनि एकदम।
त्यो तपाईँ आएर ला यो के हो के हो, एकदमै यो त एकदम डिल्युजनमा परे जस्तो चाहिँ हुँदैन। किनभनेदेखि चाहिँ यसको स्कोप धेरै भए सँगसँगै चाहिँ तपाईँले आफ्नो एक्सपर्टिज केमा छ, त्यो हिसाबले पनि काम गर्न मिल्छ क्या। तपाईँले काम गर्ने एरिया एकदमै ब्रोड छ। तपाईँलाई एउटा म त यो एनजिओको लागि बनेको होइन रहेछु नि त भन्ने फिल भयो भने तपाईँसँग अरू अल्टरनेटिभ पनि हुन्छ। अनि त्यो कुरा एक्सप्लोर गर्ने, त्यो कुरा आइडेन्टिफाई गर्ने चाहिँ तपाईँहरूको रेस्पोन्सिबिलिटी हो। अब अहिले सोसल वर्क पढिसकेपछि चाहिँ ल डेभलपमेन्ट सेक्टरमै काम गर्नुपर्छ भन्ने चाहिँ होइन। एकदमै धेरै डोमेनहरू छ, एकदमै धेरै स्कोप छ। त्यही भएर
जुन चाहिँ एक्सप्लोर गर्न बाँकी पनि छ।
जुन चाहिँ एक्सप्लोर गर्न बाँकी पनि छ।
कति प्रोभिजन्सहरू पनि होलान् होइन, जुन मेबी त्यो हामीले बुझ्ने तरिकाले एक्सपोज नभइरहेको। Maybe we need to explore that also. Okay, thank you so much, Ridambara. Before we leave होइन, if you have any experience or any part of your knowledge जुन चाहिँ you'll carry it for a long time with you.
मलाई चाहिँ एकदम सोसल वर्कमा सबैभन्दा मलाई मनपर्ने कुरा भनेको चाहिँ प्रिन्सिपल अफ इन्डिभिजुअलिटी हो क्या। किन भन्दाखेरि चाहिँ म सोसल वर्क पढ्दै गर्दाखेरि चाहिँ मैले पनि आफ्नो इन्डिभिजुअलिटी नै आफूले आइडेन्टिफाई गर्न सकिरहेको थिएन रहेछु क्या। अनि आफूले पढ्दै गर्दा अलिकति फिल्ड क्याम्प, अलिकति रिपोर्ट, असाइनमेन्ट, यस्तो यो कुराहरूसँग अझै म भिज्दै गर्दाखेरि चाहिँ मैले पनि आफ्नो इन्डिभिजुअलिटी आइडेन्टिफाई गरेको भनेको चाहिँ सोसल वर्क पढिसकेपछि नै हो कि। म कस्तो मान्छे हो, मलाई के मनपर्छ, यो कुराहरू मैले प्रपरली आइडेन्टिफाई गरेर मैले आफूलाई चिनेको भनेको चाहिँ सोसल वर्क पढिसकेपछि नै हो। अनि त्यही भएर चाहिँ मैले चाहिँ सोसल वर्कसँग एकदमै त्यो कनेक्सन फिल गरेको पनि त्यही कारणले पनि होला। त्यही भएर मैले सोसल वर्कबाट एकदमै मलाई एकदम राम्रो लाग्ने कुरा भनेको चाहिँ प्रिन्सिपल अफ इन्डिभिजुअलिटी हो, जुन चाहिँ हामीले काम गर्दाखेरि हामीले क्लाइन्टको इन्डिभिजुअलिटीलाई हामीले कन्सिडर गरिदिनुपर्छ, उसको इन्डिभिजुअलिटीलाई हेरेर हामीले काम गरिदिनुपर्छ भनेर पढ्छौँ नि त। त्यो सँगसँगै चाहिँ आफ्नो इन्डिभिजुअलिटी पनि हामीले चाहिँ मिस गर्नु हुँदैन। आफ्नो इन्डिभिजुअलिटीलाई चाहिँ सधैँ एकदमै टपमोस्ट प्रायोरिटीमा राखेर चाहिँ काम गर्नु चाहिँ पर्छ।